नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। युवाको हकहितको संरक्षण गरी समुन्नत मुलुक निर्माण गर्ने उद्देश्यले आँबुखैरेनी गाउँपालिकामा नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालनमा। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजना एवं दमौली अस्पतालको सहकार्यमा प्रहरी कर्मचारीहरू तथा हिरासत कक्षमा रहेका सम्पूर्ण थुनुवाहरूको शनिबार स्वास्थ्य परीक्षण। मातृ तथा शिशु मृत्युदर घटाउन तनहुँमा दक्ष स्वास्थ्य कर्मीको व्यवस्था। स्वास्थ्य कार्यालय तनहुँले पालिका स्तरमा पुगेर बर्थिङ सेन्टरमा कार्यरत स्वास्थ्य कर्मीलाई तालिम प्रदान। र पौडेल वंश महासंघ नेपाल तनहुँ व्यासनगर प्रथम अधिवेशन सम्पन्न। ईश्वर पौडेलको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति चयन। अब समाचार विस्तारमा। तनहुँको आँबुखैरेनी गाउँपालिकामा नमुना युवा संसद अभ्यास तथा नमुना गाउँसभा प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। समृद्ध नेपालका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल नाराका साथ युवाको हकहितको संरक्षण र सम्वर्धन गरी समुन्नत मुलुक निर्माण गर्ने उद्देश्यका साथ प्रशिक्षण सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। शुक्रबारदेखि सुरु भएको प्रशिक्षण 4 दिनसम्म सञ्चालन हुने गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। उनले आँबुखैरेनीको विकासका लागि युवालाई सबल, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै सार्थक सहभागिता सुनिश्चित गरी गाउँपालिकालाई आधुनिक, न्यायपूर्ण र समृद्ध बनाउने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको बताए। कार्यक्रममा राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले परिषदको सशर्ततर्फको कार्यक्रम अन्तर्गत गाउँपालिकामा नमुना अभ्यास गराइएको बताए। युवालाई उद्यमशीलता र नेतृत्व विकास गरी देशको नेतृत्व लिन सक्ने जनशक्ति उत्पादनमा कार्यक्रमले सहयोग पुग्ने उनको भनाइ छ। प्रशिक्षणमा शिक्षा विकास तथा समन्वय इकाइका निमित्त इकाइ प्रमुख विश्वप्रकाश रेग्मी, राष्ट्रिय युवा परिषदका पूर्व प्रमुख प्रशासकीय अधिकृत रमाकान्त शर्मा र अनुप घिमिरेले सहजीकरण गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयको हिरासत कक्षका थुनुवाहरूको शनिबार स्वास्थ्य परीक्षण गरिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजना तथा दमौली अस्पतालको सहकार्यमा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासत कक्षका थुनुवाको स्वास्थ्य परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी दीपक कुमार रायले जानकारी दिए। दमौली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर परिवर्तन बराल सहितको टोलीले जिल्ला प्रहरी कार्यालय तनहुँमा कार्यरत प्रहरी कर्मचारीहरू तथा हिरासत कक्षमा रहेका सम्पूर्ण थुनुवाहरूको स्वास्थ्य परीक्षण गरिएको बताइएको छ। थुनुवा कक्षमा बस्दा विभिन्न स्वास्थ्य समस्या आउने भएका कारणले स्वास्थ्य परीक्षण गरिएको हो। थुनुवा कक्षमा बस्दा विभिन्न स्वास्थ्य समस्या आउने भएकाले स्वास्थ्य परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत स्वास्थ्य परीक्षण गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। आमा, नवजात शिशु, गर्भमा रहेको बच्चाको सुरक्षाका लागि तनहुँमा दक्ष स्वास्थ्य कर्मीको व्यवस्था गर्न थालिएको छ। स्वास्थ्य कार्यालय तनहुँले पालिका स्तरमा पुगेर बर्थिङ सेन्टरमा कार्यरत स्वास्थ्य कर्मीलाई तालिम प्रदान गरेर दक्ष स्वास्थ्य कर्मीको व्यवस्था गरेको हो। मातृ तथा शिशु मृत्युदर घटाउन तनहुँमा 10 पालिकामा रहेका अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टरमा कार्यरत स्वास्थ्य कर्मीलाई नवजात शिशु र आमाको सुरक्षा सम्बन्धी तालिम प्रदान गरिएको स्वास्थ्य कार्यालय तनहुँका प्रमुख शङ्कर बाबु अधिकारीले जानकारी दिए। तालिम प्रदान गर्ने काम 95% पूरा भएको उनले बताएका छन्। प्रशिक्षण दिने क्रममा दमौली अस्पतालमा कार्यरत स्टाफ नर्सलाई बिहिबारदेखि शनिबारसम्मका लागि 3 दिने प्रशिक्षण गरिएको छ। जन्मिने बित्तिकै श्वास प्रश्वासमा आउने समस्या र अत्याधिक रक्तस्राव हुने सुत्केरीलाई बचाउने तरिका सिकाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नवजात शिशुलाई श्वास प्रश्वास गर्न मद्दत गर्ने र सुत्केरीको रक्तस्राव व्यवस्थापन गर्ने तरिका सिकाइएको छ। यसले गर्दा नवजात शिशु र मातृ मृत्यु दर घटाउन सहयोग पुग्नेछ। सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्नका लागि मातृ मृत्युदर 70 र नवजात शिशु मृत्युदर 12मा झार्ने सरकारको योजना रहेकाले तालिम प्रदान गरिएको दमौली अस्पतालका सूचना अधिकारी तथा अस्पताल नर्सिङ निरीक्षक मोनिका परियारले जानकारी दिइन्। परियारका अनुसार नेपालमा 2068 सालको जनगणना अनुसार प्रति लाख जीवित जन्ममा मातृ मृत्युदर 281 जना थियो। पछिल्लो जनगणनामा यो दर सुधार भएर 151 जनामा झरेको छ। सरकारले दिगो विकास लक्ष्य अन्तर्गत सन् 2030 सम्म मातृ मृत्युदर 70 जना प्रति लाखमा झार्ने लक्ष्य राखेको छ। मातृ शिशु मृत्युदर घटाउनका लागि नवजात शिशुको रङ, चाल र रुवाईको मूल्याङ्कन गर्ने, श्वास प्रश्वास जाँच गर्ने, खुट्टा र पेटमा छामेर बच्चाको तापक्रम हेर्ने, नाभिमा रगत बगिरहेको र संक्रमण भए नभएको हेर्ने, छालामा पिप जमेको वा खटिरा भए नभएको जाँच गर्ने, निधार, पेट, हत्केला र पैतलामा जन्डिसको संकेत भए नभएको जाँच गर्ने, राम्ररी दुध चुसेको, दिसा पिसा गरे नगरेको, नाभि मलम लगाएको वा नलगाएको बारे स्वास्थ्य कर्मीले जाँच गर्दै आएका छन्। नवजात शिशु मृत्युदर र मातृ मृत्युदर घटाउनका लागि यस्तो प्रशिक्षण प्रभावकारी हुने दमौली अस्पतालका प्रमुख डाक्टर परिवर्तन बरालले बताए। यस्ता प्रशिक्षणले मातृ तथा शिशु मृत्युदर घटाउनुका साथै सम्भावित मृत्युबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने डाक्टर बरालको भनाइ छ। दमौली अस्पतालमा सञ्चालित प्रशिक्षणमा 10 जना स्टाफ नर्स सहभागी थिए। सहभागीलाई अस्पताल नर्सिङ निरीक्षक मोनिका परियारले प्रशिक्षण दिएकी छन्। पौडेल वंश महासंघ नेपाल तनहुँ व्यासनगरको अध्यक्षमा ईश्वर पौडेल निर्वाचित भएका छन्। शनिबार दमौलीमा भएको प्रथम अधिवेशनले पौडेलको अध्यक्षतामा 15 सदस्यीय नगर कार्य समिति गठन गरेको हो। नगर समितिको उपाध्यक्षमा तारापति पौडेल, सचिवमा रामदत्त पौडेल, कोषाध्यक्षमा पूजा पौडेल सर्वसम्मत चयन भएका छन्। त्यस्तै सदस्यमा नवीन राज पौडेल, यज्ञप्रसाद पौडेल, भरत प्रसाद पौडेल, नवराज पौडेल, झलकराज पौडेल, ज्ञानशङ्कर पौडेल, रामविलास पौडेल, भवानी प्रसाद पौडेल, ध्रुवकान्त पौडेल र कृष्ण बहादुर पौडेल सर्वसम्मत रूपमा चयन भएको निर्वाचन संयोजक नारायण दत्त पौडेलले जानकारी दिए। अधिवेशनको पौडेल वंश महासंघ नेपाल गण्डकी प्रदेशका अध्यक्ष रामजी पौडेलले उद्घाटन गरेका थिए। पौडेलले गण्डकी प्रदेशका मनाङ र मुस्ताङ जिल्ला बाहेकका 9 जिल्लामा पौडेल वंश महासंघको जिल्ला समिति गठन गरिएको जानकारी दिए। तनहुँको 10वटा स्थानीय तहमध्ये व्यास नगरपालिकामा कार्यसमिति गठन भइसकेको र अन्य 9वटा पालिकामा जेठभित्र अधिवेशन गर्नुपर्ने उनले बताए।
अहिलेसम्म पनि खोज्ने क्रम हाम्रो जारी छ, तर उहाँहरू पौडेल बन्धुहरू त्यहाँ दुईटा जिल्लामा चाहिँ भेटिनु भएको छैन भने 9वटा जिल्लामा चाहिँ जिल्ला समितिहरू गठन भएका छन् र तीमध्ये आज जुन तनहुँ जिल्लामा जुन नगरको छ, हामीले अहिले अस्ति चैतको 24 गते प्रदेश अधिवेशन भइसकेपछि तनहुँ के अरे भएका 11वटा 9वटा जिल्लामा गरिसक्नुपर्ने भन्ने चाहिँ केन्द्रको निर्देशन छ। त्यही अनुसार दाजुलाई पनि हामीले ल है नगरतिरको चाहिँ अधिवेशनको कार्यक्रम अगाडि बढाउनुहोस् भनेर जुन हामीले निर्देशन गरेका थियौँ, त्यही अनुसार हाम्रो अब यो तनहुँमा 10वटा पालिकामध्ये बल्ल आज एउटाको चाहिँ अधिवेशन प्रथम अधिवेशन हुँदैछ भने अझै 9वटा पालिकाहरू यहाँ बाँकी छन्। ती 9वटा पालिकाहरूलाई पनि दाजुले चाहिँ पहल गरेर यो जेठको 15 गतेभित्र चाहिँ सक्नुपर्नेछ। त्यसको लागि दाजुलाई अझै अलिकति मेहनत गर्नलाई म यहीँ अनुरोध गर्न चाहन्छु।
राजनीतिक एवं सामाजिक व्यक्तित्व रघुनाथ पौडेलले नयाँ पुस्तालाई पौडेल वंशको बारेमा जानकारी दिन आवश्यक रहेको बताए। पछिल्लो पुस्तालाई आफ्ना संस्कार संस्कृतिको समेत जानकारी नभएको बताउँदै पौडेलले उनीहरूलाई त्यस बारेमा जानकारी दिन आवश्यक रहेको बताए।
हामीले एकरूपता गर्न जरुरी देखाएको छु मैले। अब यो हामी पौडेलले मात्रै होइन, समस्त ब्राह्मणहरूले गर्नुपर्ने कुरा पनि छ, त्यसको अगुवाई हामी पौडेलले गरौँ। र यो त्यसैमा म के भन्छु भने यो अलिकति हामीलाई मोडिफाई पनि गरेनौँ भने हामीलाई यो युवा पुस्ता हामीसित छैनन् भनेर भनिरहँदाखेरिमा चाहिँ किन यो भयो, हाम्रा केही कर्महरू अलिकति अव्यवहारिक छन् कि हामीले सोध्नु पर्ने हो कि होइन भन्ने कुराहरू आएको छ।
पौडेल वंश महासंघ नेपाल तनहुँका अध्यक्ष चन्द्रप्रकाश पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा पौडेल वंश महासंघ नेपाल गण्डकी प्रदेश महासचिव धनञ्जय पौडेलले पौडेल वंश महासंघलाई सामाजिक कार्यमा जोड्नुपर्ने बताए। परोपकारी काममा जोडेर अगाडि बढ्न आवश्यक रहेको उनको भनाइ थियो। वैदिक पुरोहित समाजका अध्यक्ष तुलसी शरण पौडेलले स्वस्ति वाचन गर्दै कुल परम्परा जोगाउन आवश्यक रहेको बताए। कार्यक्रममा सत्यवती माध्यमिक विद्यालयका निवर्तमान प्रधान अध्यापक इन्द्रप्रसाद पौडेल, नगर सदस्य शिवशङ्कर पौडेल, लगायतले भनाइ राखेको कार्यक्रममा स्वागत पौडेल वंश महासंघ गण्डकी प्रदेश सदस्य पवित्रा देवी पौडेलले गरेकी थिइन्। कार्यक्रमको सहजीकरण व्यासनगर सचिव रामदत्त पौडेलले गरेका थिए।
मेरो प्रयास रहनेछ, मेरो टिमले हरदम प्रयास गरेर यसलाई तपाईहरूको आशा र भरोसालाई निराशामा परिणत गर्ने छैन। म आफ्नो वंश, यो कुल, बन्धु, यो सबैका लागि हरदमसँग लाग्नेछु र यहाँहरू सबैको सहयोगको पनि अपेक्षा गर्दछु। यो कार्यक्रम सफल बनाउनलाई आर्थिक रूपमा होस् र अन्य तपाईहरूको सल्लाह सुझावबाट पनि यो सम्पन्न भव्य रूपमा सम्पन्न भएको छ। यो सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हामी।
नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ व्यासनगर समितिले वडा स्तरमा समिति गठन सुरु गरेको छ। नेपाली कांग्रेसको भातृ संगठन महासंघले वडा नम्बर 11बाट वडा समिति गठन गरेको हो। बेलटारीमा गरिएको भेलाले बमबहादुर घरतीको सभापतित्वमा सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको छ। नवगठित समितिको उपसभापतिमा द्वय भरत श्रेष्ठ, मिश्रीमाया घरती, सचिवमा ऋषेश्वर राणा र गंगा बहादुर घरती चयन भएका छन्। सहसचिवमा श्रीराम आले, हिराबहादुर दुरा चयन भएको बताइएको छ। कोषाध्यक्षमा विष्णुमाया दुरा छन्। सदस्यहरूमा अक्कल बहादुर घरती, मिनबहादुर गुरुङ, दिलबहादुर दरै, धनबहादुर दरै, रामजी घरती, मन्दिरा गुरुङ, मिरा गुरुङ, सरला मगर, चिजामाया गुरुङ, मनु दरै, वीरबहादुर घरती, मेघनाथ दरै, रतन चेपाङ, सन्तबहादुर तामाङ चयन भएका हुन्। कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका जिल्ला सदस्य दलबहादुर दुरा रहेको बताइएको छ। कार्यक्रममा समितिका व्यासनगर सदस्यहरू खिलबहादुर घरती, नेपाली कांग्रेस व्यासनगर पालिका वडा नम्बर 11 का सभापति क्याप्टेन देवबहादुर थापा, वडा सदस्य कमला विक, नवनिर्वाचित समितिका सभापति बलबहादुर घरती लगायतले भनाइराखेका थिए। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ व्यासनगर समिति व्यासनगर सभापति विष्णुप्रसाद श्रेष्ठ हरिओमको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत समितिका उपाध्यक्ष गोपाल घरतीले गरेको र सहजीकरण तदर्थ समितिका जिल्ला सचिव वीरबहादुर दरैले गरेको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। युवाको हकहितको संरक्षण गरी समुन्नत मुलुक निर्माण गर्ने उद्देश्यले आँबुखैरेनी गाउँपालिकामा नमुना युवा संसद अभ्यास कार्यक्रम सञ्चालनमा। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजना एवं दमौली अस्पतालको सहकार्यमा प्रहरी कर्मचारीहरू तथा हिरासत कक्षमा रहेका सम्पूर्ण थुनुवाहरूको शनिबार स्वास्थ्य परीक्षण। मातृ तथा शिशु मृत्युदर घटाउन तनहुँमा दक्ष स्वास्थ्य कर्मीको व्यवस्था। स्वास्थ्य कार्यालय तनहुँले पालिका स्तरमा पुगेर बर्थिङ सेन्टरमा कार्यरत स्वास्थ्य कर्मीलाई तालिम प्रदान। र पौडेल वंश महासंघ नेपाल तनहुँ व्यासनगर प्रथम अधिवेशन सम्पन्न। ईश्वर पौडेलको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति चयन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।